यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
As a believer हामी चाहिँ विश्वासले जिउनुपर्छ। बाइबलले के भन्छ भने we live by faith and not by sight. दोस्रो कोरिन्थी 5:7 त्यही कुरा लेखिएको छ। हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। खासमा विश्वासले जिउने भनेको चाहिँ देखिने कुराको आधारमा जिउने भनेको होइन क्या। आज धेरै विश्वासीहरू लाइफमा फेल खानुको कारण, लाइफमा स्ट्रगल गर्नुको कारण उनीहरू देख्न चाहन्छ फर्स्ट। एउटा हुन्छ, एउटा फेथ हुन्छ, त्यो फेथले चाहिँ देख्छ अनि विश्वास गर्छ। देख्यो भने विश्वास गर्छ, छुन पायो भने विश्वास गर्छ, टेस्ट गर्न पायो भने विश्वास गर्छ। तर हामी जिउनुपर्ने विश्वास चाहिँ बाइबलले के भन्छ भने विदाउट प्रुफ पनि हामीले चाहिँ विश्वास गर्न सक्नुपर्छ, किनकि हामी चाहिँ विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। अनि हामी जिउने विश्वास चाहिँ देखिने कुराको आधारमा होइन क्या। कतिचोटि धेरै ठाउँमा वचन प्रचार गर्दाखेरि मैले एउटा लाइन भन्ने गर्छु, हामी देखिएको कुराको आधारमा होइन, हामी लेखिएको कुराको आधारमा जिउँछौँ। त्यो भएको कारणले गर्दाखेरि फेथ भनेको चाहिँ वास्तवमा खास बिब्लिकल फेथ भनेको चाहिँ यो देखिएको कुराको आधारमा होइन कि चाहिँ लेखिएको कुराको आधारमा। What is written in the word of God, परमेश्वरको वचनमा के भनिएको छ अनि परमेश्वरको वचनमा के लेखिएको छ त्यो सत्य हो। त्यो अहिले हामीले देखेका छैनौँ होला, तर पनि यथार्थ त्यही हो, अस्तित्व त्यसकै छ, सत्यता चाहिँ त्यही हो भनेर जब हामी मानिलिन्छौँ, जब हामी विश्वास गर्छौँ, अनि चाहिँ के हुन्छ भने फेरि त्यो वचन फेरि प्रकट पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि दुई किसिमको विश्वास हुन्छ, एउटा चाहिँ देखेपछि विश्वास गर्ने, एउटा चाहिँ वचन विश्वास गर्ने। देखेपछि विश्वास गर्ने विश्वास चाहिँ थोमाको जस्तो विश्वास के। जस्तै थोमाले के भन्छ भने सबै चेलाहरूले विश्वास गरे येशू बौरी उठ्नुभयो भनेर, तर थोमाले विश्वासै गरेन। म विश्वासै गर्दिनँ जबसम्म म मेरो हातले चाहिँ उहाँको कोखाहरू चाहिँ हत्केलाहरू म छुँदिनँ तबसम्म म विश्वास गर्दिनँ। त्यसपछि त्यसको आठौँ दिनमा प्रभु येशू बौरी उठ्नु भएको आठौँ दिनमा चेलाहरू एउटा बन्द कोठामा थिए। उनीहरू डराएर होइन, किनभने त्यतिखेर अब येशूलाई मारे, अब येशू आफ्नो गुरु मरिसक्यो, अब उनीहरूलाई पनि मार्ला भन्ने डर सायद उनीहरूमा थियो। अनि उनीहरू एक प्रकारको त्रासमा थियो उनीहरू। अनि उनीहरू बन्द कोठाभित्र चाहिँ त्यसरी लुकेर बस्दाखेरि येशू प्रकट हुनुभयो। अनि येशूले सुरुमै थोमाकामा आएर चाहिँ होइन, तिम्रो हात चाहिँ यहाँ हाल, मेरो यो कोखामा हाल, हेर। अनि त्यतिखेर थोमाले अब ऊ एकदमै अब उसलाई लाज लाग्यो सायद होइन, अनि उसले मेरो प्रभु मेरो परमेश्वर भन्छ। त्यसपछि प्रभु येशूले के भन्नुहुन्छ भने होइन, थोमालाई त्योभन्दा अगाडि विश्वासी हौ तर शङ्का गर्ने नहो भन्नुहुन्छ। त्यसपछि प्रभु येशूले के भन्नुहुन्छ भने तिमीले त मलाई देखेको कारणले गर्दाखेरि विश्वास गर्यौ, तर तिनीहरू धन्यको जसले मलाई देख्ने छैन र पनि विश्वास गर्नेछ। खासमा परमेश्वरले चाहनुभएको विश्वास चाहिँ के हो भने प्रमाण खोज्ने विश्वास होइन क्या, वर्ड फेथ। यो वर्ड फेथ भनेको चाहिँ फेरि कस्तो भने कप्तानको जस्तो विश्वास। जस्तै कप्तानको नोकर बिमारी भएको थियो अनि उसले प्रभु येशूलाई बोलाउनको लागि, पठाइदिनको लागि रिक्वेस्ट गर्छ। अनि प्रभु येशू त्यहाँ जान लाग्दाखेरि फेरि एकजना मित्रलाई खबर पठाउँछ कि हे प्रभु, तपाईँ मेरो घरमा आउने म योग्यको छैन, एउटा वचन मात्रै भनिदिनुहोस्। इङ्ग्लिस बाइबलबाट भन्छ से अ वर्ड, एउटा वचन मात्रै भनिदिनुहोस् अनि मेरो नोकर निको हुनेछ। अनि जब उसको त्यो लाइन सुन्छ प्रभु येशूले, एउटा वचन मात्रै भनिदिनुहोस् मेरो नोकर निको हुन्छ, प्रभु येशू छक्क पर्नुहुन्छ, अचम्मित भएर चाहिँ सबैतिर हेरेर प्रभु येशूले के भन्नुहुन्छ भने यति ठुलो विश्वास त मैले इजरायलमा पनि देखेको छैन। सी, त्यो कप्तानको फेथलाई चाहिँ प्रभु येशूले महान विश्वास भन्नुभयो क्या, ग्रेट फेथ भन्नुभयो। त्यो कारणले गर्दा खास परमेश्वरले चाहनु भएको चाहिँ देखेपछि विश्वास गर्ने, प्रमाण खोजेपछि विश्वास गर्ने होइन। प्रभु येशूले खोज्नु भएको विश्वास चाहिँ उहाँको वचनमा विश्वास गर्ने। If it is written in the word of God, it is true. It is 100% true. यदि परमेश्वरको वचनमा यो लेखिएको छ भने यो सत्य हो। अनि हामी जिउनु पर्ने चाहिँ वचनमा लेखिएको त्यो वचनलाई चाहिँ पुरा सत्य मानेर, पुरा सत्यता मानेर, यही हो सत्यता। यदि वचनले हामीसँग छ भन्छ भने यो मसँग छ। यदि वचनले हुन्छ भनेको छ भने यो हुन्छ है हुन्छ। यदि वचनले आउँछ भनेको छ भने आउँछ है आउँछ। यदि वचनले चाहिँ अब भनौँ भने अब होइन यो केही कुरा प्रतिज्ञा गरेको छ भने यो प्रतिज्ञा पुरा हुन्छ है हुन्छ, हुन्छ है हुन्छ। तर धेरैचोटि विश्वासीहरू अझै पनि के छ भने प्रुफ खोज्छ क्या पहिला। वचनले त निको हुन्छ भनेको छ, तर खोइ त निको भएको, निको भयो भने मात्रै विश्वास गर्छ, ए निको हुँदो रहेछ भनेर। तर हाम्रो विश्वास चाहिँ के हो भने यदि वचनमा लेखिएको छ निको हुन्छ भनेर, निको हुनुभन्दा अगाडि नै हामीले विश्वास गर्नु पर्यो, निको हुन्छु म, किनकि यो वचनमा लेखिएको छ। वचनमा भनिएको कुरालाई चाहिँ हामीले यस्तो मान्नुपर्छ, यसरी चाहिँ हामीले रिसिभ गर्नुपर्छ कि यो यसको अस्तित्व छ। होला यो आज मैले मेरो आँखाले देखेको छैन, मेरो चाहिँ कानले सुनेको छैन, हातले छुन पाएको छैन, तर स्पिरिचुअल रियममा यसको अस्तित्व छ। म एउटा यसको उदाहरण, एउटा राम्रो उदाहरण दिन चाहन्छु। एकचोटि मेरो स्पिरिचुअल मेन्टरले मलाई कल गर्नुभयो, अनि उहाँले कल गरेर भन्नुभयो तिमीलाई क्यामेरा चाहिएको छ। त्यति बेला म मोबाइलले भिडियोहरू खिच्थेँ क्या। अनि मैले भने अँ मलाई क्यामेरा चाहिएको छ। अनि उहाँले भन्नुभयो म तिमीलाई क्यामेरा दिन्छु भन्नुभयो। अनि मैले thank you भने, अनि फोन राखेँ। अनि मैले मेरो स्टाफहरूलाई मैले यसरी सुनाएँ यो न्युज कि हाम्रो क्यामेरा आउँदैछ, it is coming, it is on the way. अनि मैले यसरी इमेजिन गरेँ, यसरी सोचेँ कि अब हामीसँग क्यामेरा छ, अब हामी क्यामेराले भिडियो खिच्ने। मेरो हातमा क्यामेरा आइसकेको थिएन, तर मैले काठमाडौँको मेरो एकजना साथीलाई, रूपेश त्रिपाठी, त्यो साथीलाई कल गरेर भने क्यामेरा राख्ने ब्यागलाई कति पर्छ? अनि उसले भन्यो 4500। क्यामेराको स्ट्यान्डलाई कति पर्छ? उसले भन्यो 4500। ल म तपाईँलाई 9000 पठाइदिन्छु, मलाई एउटा क्यामेराको स्ट्यान्ड, एउटा क्यामेराको ब्याग चाहियो। अनि त्यो साथीले भन्यो तपाईँको क्यामेरा आयो? मेरो क्यामेरा आउँदैछ, मेरो क्यामेरा आउँदैछ, पठाइदिनु। उसले पठाइदियो, मैले पैसा पठाइदिएँ, उसले त्यो सामान पठाइदिनु भयो। क्यामेरा आइसकेको छैन, तर मेरो हातमा क्यामेराको ब्याग आइपुग्यो, क्यामेराको स्ट्यान्ड आइपुग्यो। किनभने जसले वर्ड दिनुभएको थियो मलाई, म तिम्रो सेवकाईको लागि क्यामेरा दिन्छु भनेर, उहाँको वर्डलाई मैले विश्वास गरेँ, किनकि मेरो नजरमा उहाँ फेथफुल व्यक्ति हुनुहुन्थ्यो। फेथफुल भनेको आफ्नो वर्डलाई कुनै पनि हालतमा पुरा गर्ने। कुनै कुनै मानिसहरू यति फेथफुल हुन्छ, उनीहरूले आफ्नो वर्डलाई पुरा गर्नको लागि उनीहरूले जे पनि गर्छ। झन् हाम्रो परमेश्वर कति विश्वासयोग्य हुनुहुन्छ। उहाँले वर्ड दिनुभएको थियो मलाई, म क्यामेरा पठाइदिन्छु भनेर, अनि I believed. अनि त्यसको एक महिनामा क्यामेरा पनि आयो। अहिले त्यही क्यामेराले हामी पुरा भिडियो बनाइरहेछौँ। त्यसरी नै जब परमेश्वरको वचनमा हामीले कुनै वर्ड पाउँछौँ, परमेश्वरको वचनमा हामीले कुनै प्रतिज्ञा पाउँछौँ, परमेश्वरको वचनमा हामीले केही कुरा पाउँछौँ, त्यसलाई चाहिँ हामीले यसरी मान्नुपर्छ कि यसको अस्तित्व छ। उहाँले भन्ने बित्तिकै त्यसको अस्तित्व बनिसकेको हुन्छ क्या स्पिरिचुअल रियममा। त्यसलाई हामी देख्न सक्दैनौँ, छुन सक्दैनौँ, तर लेखिएको छ भने हामीले यसरी विश्वास गरौँ कि त्यो छ भनेर। अनि हामीले विश्वास गरेको कारणले गर्दाखेरि फेरि विश्वास चाहिँ स्पिरिचुअल फोर्स पनि हो, स्पिरिचुअल पावर हो क्या। जब हामी विश्वास गर्छौँ त्यो वर्डमा, स्पिरिचुअल रेममा भएको त्यो अस्तित्व अब फिजिकल रेममा अब हामीले देख्ने गरेर, अब हामीले छुन पाउने गरेर। अनि अर्को चाहिँ फेरि के छ सुमन, हेर, जे पनि हुन्छ विश्वासमा हुन्छ। परमेश्वरको राज्यमा यदि तिमीले केही कुरा विश्वास गरेनौ भने हुँदैन। तिम्रो विश्वासको नाप अनुसार तिमीलाई हुन्छ। मेरो प्रश्न, तिमीले कस्तो विश्वास गर्दैछौ? तिमीले विश्वास गरे भन्दा बढी तिमीलाई केही हुनेवालामा छैन। सो यदि विश्वास गरे अनुसार मलाई हुने हो भने अब मेरो प्रश्न, तिमी कस्तो विश्वास गर्दैछौ? राम्रो विश्वास गर, दामी विश्वास गर, किनकि परमेश्वरमा कुनै कुरा असम्भव छैन। धेरै विश्वासी चाहिँ खासमा मिराकलको पछाडि छ, फेरि मिराकलको प्रुफ खोज्ने, प्रमाण खोज्ने। हामी चाहिँ प्रुफ खोज्ने होइन, हामी चाहिँ प्रमाण खोज्ने होइन, हामी चाहिँ वचनमा विश्वास गर्ने। मैले अघि नै भने, if it is written in the word of God, it will happen, it will come. यदि यो परमेश्वरको वचनमा लेखिएको छ भने यो हुन आउँछ, यो हुने नै छ। अनि एउटा विश्वासी जिउने चाहिँ यसरी हो। जब बप्तिस्मा दिने यूहन्नाको बुवासँग जकरियासँग गब्रिएल स्वर्गदूत बोले कि चाहिँ तिम्रो छोरा हुनेछ भनेर, उसले भन्छ यो कसरी म थाहा पाउन सक्छु, म त बुढो भइसकेँ हैन, मेरी श्रीमती पनि वृद्ध भइसकिन् भन्छ क्या। अनि त्यतिखेर स्वर्गदूतले जकरियाको मुख बन्द गरिदिनुहुन्छ, बोली गुङ्गो बनाइदिनुहुन्छ। त्यसको अब केही समयमा यूहन्नाको जन्म हुन्छ। मलाई लाग्छ यदि गुङ्गो नबनाइदिएको भए उसले अविश्वास प्रकट गरे कारणले गर्दाखेरि त्यहाँ परमेश्वरको योजनामा बाधा पुग्थ्यो। आज धेरै मानिसको विश्वास यस्तै छ, यो कसरी हुन्छ, परिस्थिति यस्तो छ, यो कसरी हुन्छ, मेरो हातमा त पैसा यति मात्रै छ, मैले त यति मात्रै पढेको छु, यो कसरी हुन्छ? त्यो हाम्रो प्रश्न होइन क्या, त्यो हाम्रो कुरा होइन त्यो। यदि परमेश्वरले प्रतिज्ञा दिनुभएको छ भने उहाँले पुरा गर्नुहुन्छ, यदि परमेश्वरले भन्नुभएको छ भने उहाँले गर्नुहुन्छ। हाम्रो काम चाहिँ उहाँले भन्नुभएको छ, I believe, यति मात्रै। अब्राहमको जस्तो विश्वास क्या, बुझ्नुभयो नि? अब्राहम चाहिँ धन्नै, अब म पढेर सुनाउँछु ल तिमीलाई। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुने छन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। यसरी उनी धेरै जातिका पिता बने। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरे तुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। आमेन।
आमेन।
आशा पटक्कै नहुँदा पनि आशा राखे अब्राहमले के गरे? विश्वास गरे। ऊ आफू बुढो भइसकेको थियो, मरे तुल्य भइसकेको थियो, उसको शरीर 100 वर्ष पुग्न लागिसकेको थियो, उसको श्रीमती पनि वृद्ध भइसकेको होइन, बुढी भइसकेको, अब जवानीमा त उनीहरूको सन्तान भएन, बाँझी भएको कारणले गर्दाखेरि त्यहाँनिर विश्वास गर्ने ठाउँै थिएन क्या। कुनै एङ्गलबाट पनि होला जस्तो, अब्राहमको जीवनमा सन्तान होला जस्तो, अब्राहमको जीवनमा बच्चा आउला जस्तो, कुनै पनि एङ्गलबाट त्यो पोसिबल देखिन्थेन। तर अब्राहमले के गरे? He believed, उसले विश्वास गरे, किनकि प्रतिज्ञा दिनु हुनेले प्रतिज्ञा पुरा गर्नु पनि हुन्छ भन्ने कुरामा अब्राहम के थिए? निश्चिन्त थिए। अनि आज हामीलाई चाहिएको त्यही निश्चिन्तता हो। यदि उहाँले भन्नुभएको छ भने उहाँले पुरा गर्नुहुन्छ। जसरी हामीले येशूलाई विश्वास गरे कारणले गर्दाखेरि हामी विश्वास गर्छौँ हामीले उद्धार पाएका छौँ भनेर, हामी विश्वास गर्छौँ कि हामी स्वर्ग जान्छौँ भनेर। यद्यपि हामीले देखेको छैनौँ हाम्रो उद्धार, वचनमा लेखिएको छ, हामी विश्वास गर्छौँ, त्यसरी नै विश्वास गरौँ। प्रस्पेरिटी हाम्रो भएको छ, हिलिङ हाम्रो भएको छ, सफलता हाम्रो भएको छ, आशिष हाम्रो भएको छ। के हो यसको प्रमाण? Word of God is the proof. परमेश्वरको वचन नै यसको प्रमाण हो। यदि वचनमा लेखिएको छ भने भयो क्या प्रमाण। तर अझै चाहिँ हामी के गर्छौँ, खोइ कसरी कसरी हुन्छ यो, हामी क्वेसन गरी पठाउँछौँ, वरिपरि हेरी पठाउँछौँ, प्रश्न गरी पठाउँछौँ। तर मेरो भनाइ चाहिँ के हो भने, लाइक एक ठाउँमा के भन्छ भने मर्कुस 11:24 होला, यसकारण तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, अनि त्यो तिमीहरूको हुनेछ, तिमीहरूको हुनेछ त्यो, तर पहिला त्यो तिमीहरूको भइसक्यो भनेर, तिमीहरूले पाइसक्यो भनेर विश्वास गर। सेम त्यसरी नै क्या, यदि वचनमा लेखिएको छ भने हामी विश्वास गरौँ, यो छ भनेर, यो भइसकेको छ भनेर, यो हुन आउँछ भनेर त्यसलाई हामी विश्वास गरौँ, धन्यवाद दिउँ, घोषणा गरौँ। अहिले देखिएको छैन र पनि विश्वासको आँखाले देखाउँ, विश्वासको आँखाले त्यसको कल्पना गरौँ, होइन, हुन्छ भनेर घोषणा गरौँ, अनि चाहिँ त्यो हुन आउँछ। तर पहिल्यै हेर्न खोज्यो भने चाहिँ वचनले त्यसरी काम गर्दैन। आज धेरै विश्वासी फेल खानुको कारण, स्ट्रगलमा जिउनुको कारण पहिल्यै हेर्न खोज्छ क्या। हामी पहिल्यै हेर्न खोज्ने होइन, पहिला विश्वास गर्ने, विश्वासको आँखाले त्यसको अस्तित्व छैन र पनि देख्ने, अनि चाहिँ हामीले जस्ताको तस्तै हामीले देख्न पाउँछौँ। त्यो कारणले गर्दाखेरि अब सुमनलाई यति म भन्न चाहन्छु, लिभ बाई फेथ। दुई किसिमको फेथको कुरा गरेँ मैले, एउटा प्रमाण खोज्ने विश्वास, एउटा वचन विश्वास। हामी चाहिँ त्यो जकरिया जस्तो, थोमा जस्तो प्रमाण खोज्ने होइन, हामी चाहिँ कप्तान जस्तो, अब्राहम जस्तो, यदि वचनमा भनेको छ भने पुग्यो, पुग्यो मलाई। यदि वचनमा भनेको छ भने it's enough. जस्तै मिस्त्रीले घर बनाउँदाखेरि उसले डाइरेक्ट घर बनाउँदैन क्या, उसले पहिला नक्सा बनाउँछ। मिस्त्रीले, अब त्यहाँ अब ठेकदारले, त्यो घरको साउले पहिला नक्सा बनाएको हुन्छ, मिलेर इन्जिनियरसँग मिलेर पहिला नक्सा बनाएको हुन्छ। अनि मिस्त्रीले पहिला नक्सा हेर्छ, अनि त्यो नक्सा उसको माइन्डमा राख्छ उसले, अनि घर बनाउन सुरु गर्छ। त्यत्तिकै नक्सा नहेरिकन उसले चाहिँ घर बनाएर, ओए के बनाउनु लाग्यो, खै हेरौँ इँटा थप्दै जाउँ के बन्छ, त्यस्तो हुँदैन नि त होइन। कस्तो घर बनाउनु लाग्यो, हेर्दा पनि बनाउँदै जाउँ कस्तो बन्छ, त्यो हुँदैन नि त। पहिल्यै सबै कुराको फिक्स्ड भइसकेको हुन्छ, झ्याल कतिवटा हुन्छ, ढोका कतिवटा हुन्छ, झ्याल कता फर्केको हुन्छ, घरको लम्बाइ चौडाइ उचाइ कति हो, कस्तो खालको घर पहिल्यै म्यापमा हेरेको हुन्छ, नक्सा हेरेको हुन्छ, अनि नक्साको आधारमा उसले घर बनाउन खोज्छ नि त। लाइक त्यसरी नै हाम्रो नक्सा चाहिँ परमेश्वरको वचन हो क्या। हामीलाई पहिल्यै थाहा हुनुपर्छ हाम्रो जीवन कस्तो हुँदैछ भनेर, हाम्रो जीवन कस्तो हुँदैछ, हाम्रो फ्युचर कस्तो हुँदैछ, हाम्रो फ्यामिली कस्तो हुँदैछ, हाम्रो करियर कस्तो हुँदैछ, हाम्रो बिजनेस कस्तो हुँदैछ, हाम्रो मिनिस्ट्री कस्तो हुँदैछ। हाम्रो चाहिँ जस्तै एउटा मिस्त्रीको लागि नक्सा हो, हाम्रो लागि नक्सा चाहिँ परमेश्वरको वचन हो। यदि परमेश्वरको वचनले भन्छ उहाँले हामीलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ भने बस पुग्यो, उहाँले हामीलाई लामो आयु दिएर सन्तुष्ट पार्नुहुनेछ, हामी लामो आयु जिउनेछौँ, त्यो पनि सन्तुष्ट भएर। यदि उहाँको वचनले भन्छ उहाँको कोराको चोटले तिमीहरू निको भयो भनेर, वाट अब थाहा छैन शरीरमा जेसुकै होस् होइन, दायाँ बायाँ जेसुकै होस्, दुखाइहरू जेसुकै होस्, तर हाम्रो विश्वास भित्र हाम्रो विश्वास चाहिँ येशूले खानुभएको कोराको चोटले म निको भएको छु, अब्राहमको आशिष अब मेरो भएको छ, ख्रीष्टले मलाई सबै व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, अब अब्राहमको आशिष मेरो भएको छ होइन। विश्वासले आत्माको प्रतिज्ञा मैले ग्रहण गरेको छु। सो यो वचन चाहिँ हरेक विश्वासीको लागि मार्गदर्शन, एउटा म्याप जस्तो हो क्या। कस्तो हुन्छ मेरो जीवन, वचनमा कस्तो लेखिएको छ, के हुन्छ मेरो जीवनमा, वचनमा के लेखिएको छ, म के गर्न सक्छु, वचनमा के लेखिएको छ, म को हुँ, वचनमा के लेखिएको छ, मसँग के छ, वचनमा के लेखिएको छ। सो वर्ड फेथ भन्छ यसलाई, वचन विश्वास, वचन आधारित विश्वास। अनि एउटा विश्वासी चाहिँ विश्वासले जिउँछ, अनि विश्वासले जिउने भनेको चाहिँ वचनमा विश्वास गरेर जिउने, लेखिएको वचनमा विश्वास गरेर जिउने, परमेश्वरले भन्नुभएको उहाँको वचनमा विश्वास गरेर जिउने, न कि प्रमाण खोजेर होइन। त्यही भएर बाइबल भन्छ we live by faith and not by sight. हामी विश्वासले जिउँछौँ देखिने कुराको आधारमा। साँचो विश्वासलाई प्रमाण चाहिँदैन, साँचो विश्वासलाई फिजिकल प्रमाण चाहिँदैन क्या। साँचो विश्वासलाई केही कुरा पहिला प्रकट भएपछि मात्र ए I believe होइन। यदि लेखिएको छ भने त्यो मेरो आँखाले देख्न पाम कि नपाम, मेरो हातले छुन पाम कि नपाम, मैले त्यसको स्मेल लिन पाम कि नपाम, होइन, मैले त्यसलाई अनुभव गर्न पाम कि नपाम, I believe because it is written in the word of God. तपाईँहरू सबैजनालाई विशेष आज सुमन मेरो स्पिरिचुअल सन पोखराबाट आज गोर्खा आएको छ मलाई भेट्नलाई, अनि उसँग यो बात गर्ने क्रममा अनि यो छोटो एपिसोड चाहिँ हामीले रेकर्ड गर्ने निर्णय गऱ्यौँ। अनि उसलाई कतिवटा मैले फेथले जिउने कुराहरू सिकाएँ। अनि तपाईँलाई पनि म यही कुरा बताउन चाहन्छु, तपाईँ येशूलाई विश्वास गर्नुहुन्छ अनि तपाईँ विश्वासी हुनुहुन्छ भने हामी चाहिँ विश्वासले जिउनुपर्छ। खासमा विश्वासले जिउने भएर नै हामीलाई विश्वासी भनिएको। म तपाईँलाई बताउन चाहन्छु, विश्वासीबाट जब विश्वास उड्छ, यी मात्रै बाँकी रहन्छ। अनि त्यो यी भनेको त्यो काम लाग्दैन प्रियहरू। सुन्नुहोस्, तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ विश्वासले जिउनुपर्छ। तपाईँ अरूभन्दा विश्वास योग्य भएर, इमान्दार भएर, असल काम गर्ने भएर तपाईँलाई विश्वासी भनेको होइन। सिम्पली यति नै छ, तपाईँ विश्वासले जिउने भएर तपाईँलाई विश्वासी भनिएको। अनि तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ नै विश्वासले जिउनुहुन्न भने अब को जिउने विश्वासले? हामी विश्वासी हौँ। यदि हामी विश्वासी हौँ भने हामी विश्वासले जिउनुपर्छ। अनि विश्वासले जिउने भनेको चाहिँ कप्तान जस्तो परमेश्वरको वचनमा भरोसा राखेर, अब्राहम जस्तो परमेश्वरले दिनुभएको प्रतिज्ञामा कुनै पनि हालतमा आशा पटक्कै नहुँदा पनि आशा राखेर विश्वास गरेर जिउने भनेको। अनि जब तपाईँ यसरी जिउनुहुन्छ विश्वासले, विश्वासमा जब तपाईँ जिउनुहुन्छ, अनि चाहिँ तपाईँले आफ्नो जीवनलाई अर्थपूर्ण र एकदमै आशिषित तपाईँले पाउनुहुन्छ। परमेश्वरले तपाईँ सबैजनालाई प्रशस्त अनुग्रह गरून्। जय मसीह।
हाम्रो आजको यो वचनलाई अन्तिमसम्म बसेर सुनिदिनु भएको लागि धेरै धन्यवाद। यदि यो वचन तपाईँलाई मन पर्यो भने कमेन्ट लेख्नुहोस् र सेयर पनि गरिदिनुहोस्, ताकि जसरी तपाईँ आशिषित हुनुभयो त्यसरी नै अरू धेरै मानिसहरू यो वचनलाई सुनेर आशिषित हुनुभएको होस्। र साथै यदि तपाईँ हाम्रो सेवकाईमा र हाम्रो सेवकाईको दर्शनमा हामीसँग जोडिन चाहनुहुन्छ, हातेमालो गर्न चाहनुहुन्छ, पार्टनरसिप गर्न चाहनुहुन्छ अथवा स्वेच्छा भेटी दिएर हाम्रो सेवकाईलाई सहायता पुर्याउन चाहनुहुन्छ भने स्क्रिनमा तपाईँले हाम्रो सेवकाईको ठेगाना र फोन नम्बरहरू तपाईँले पाउनुहुन्छ। त्यो फोन नम्बरहरूमा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। परमेश्वरले तपाईँलाई धेरै अनुग्रह गरून्। जय मसीह।